मान्य श्री पुष्प भुषाल गौतम, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, अहिले विश्वमा कोरोना भाइरस 115वटा देशलाई सङ्क्रमित गरिसकेको छ र अहिले विश्वभरबाट 1,30,000 व्यक्तिहरूको पहिचान पनि भइसक्यो यो भाइरसबाट भने 68,000 निको भएर गइसकेको अवस्था छ सभामुख महोदय। 58,000 अहिले उपचारको क्रममा रहेको र 6500को मृत्यु भइसकेको अवस्था रहेको छ सभामुख महोदय। नेपालको परिवेश आज युरोप जस्तो सुविधा सम्पन्न देशहरूले पनि यो प्रकोप त्यहाँ बढ्दै गएको देखिराखेको छ। अमेरिकाले लन्डन बाहेक अरू ठाउँको फ्लाइटलाई, उडानलाई चाहिँ रद्द गरिसकेको अवस्था रहेको छ। भारतले पनि आजसम्म बाहिर बसेका भारतीयहरू आउन पाउने, भोलिदेखि आयो भने क्वारेन्टाइन 14 दिन बस्नुपर्छ भनेर भारत सरकारले पनि निर्णय गरिसकेको अवस्था रहेको छ सभामुख महोदय। नेपालमा मलाई लाग्छ नेपालको सरकारका मन्त्रीज्यूको अभिव्यक्ति, नेपाली जनताको कोरोना भाइरसको अहिले सङ्क्रमण छ, आक्रान्त छ, जनताहरू त्रसित छन् एकातिर यो रोगबाट, कोरोना भाइरसबाट, तर सरकारको स्वास्थ्य मन्त्रीले सरकार अहिले तयारीमा छैन, आफै आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, क्वारेन्टाइनमा एक्लै बस्नुपर्छ भन्ने जस्ता सन्देशहरू बाहिर प्रवाह गरेर जनतालाई अझै बढी त्रसित गरेको हामीले अनुभूति गरिराखेका छौँ सभामुख महोदय। सरकारले किन यसो अभिव्यक्ति दियो त्यसको जवाब पनि सभामुख मार्फत हामी चाहन्छौँ। दोस्रो कुरा सभामुख महोदय, अहिले यो कोरोना भाइरसको नाममा अहिले जनतालाई त्रसित गर्ने गरी अत्यावश्यक वस्तुहरू, खाद्यान्न वस्तुहरू, ग्यासका कुराहरू, आज पेट्रोलियम पदार्थ 30%ले मूल्य वृद्धि घटिसकेको छ, तर नेपालमा त्यही महँगो पेट्रोल अहिले पनि जनताले किन्न बाध्य भएको छ। बजारमा खाद्य सामग्री छैन, चामल दालहरू लुकाइसकेका छन् यहाँका व्यापारीहरूबाट, कालो बाजारियाको बढ्ने सङ्केतहरू देखा परेको छ सभामुख महोदय। वाणिज्य मन्त्री यही हुनुहुन्छ, कसैले खान नपाए मलाई भन्नु भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। कुन जनताको मन्त्रीमा पहुँच हुने किसिमको हामीहरूमा त्यस्तो राजनीति कहाँ छ र सभामुख महोदय? अहिले बजारमा हामीले हेर्ने हो भने खाद्यान्न घरमा महिलाहरूले खाना पकाउनको लागि सभामुख महोदय अहिले ग्यास बजारबाट लुकाइसकेको छ सभामुख महोदय। सरकारले त्यसको कडाभन्दा कडा अनुगमन गर्ने कि नगर्ने सभामुख महोदय? तर अहिले खाद्यान्न पदार्थहरू र त्यस्तै किसिमबाट सभामुख महोदय आवागमनका कुराहरू गर्दै जाने हो भने नेपालले अहिले अन्तर्राष्ट्रिय तौरबाट आवागमनको लागि कुनै पनि रोक लगाएको छैन। आज भारतले बाहिरबाट आउनेलाई क्वारेन्टाइनमा बस्ने भनेको छ। नेपाल 1800 kilometre border, open border भएको नेपाल भोलि नेपाललाई पनि प्रतिबन्ध लगाउँदैन भन्न सकिँदैन सभामुख महोदय। यसको लागि सरकारले समयमा सावधानी अपनाएर एकातिर कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि सरकार तयार छ कि छैन, त्यसको लागि खाद्य सामग्रीहरूदेखि लिएर औषधि उपचारका कच्चा पदार्थहरू ल्याउनको लागि सरकार तयार छ कि छैन। अहिले सरकारमा बसेका मन्त्रीहरूको अभिव्यक्ति हेर्दाखेरि अत्यन्त कमजोर अभिव्यक्ति र नेपाली जनताले विश्वास गर्न नसक्ने किसिमको अभिव्यक्ति सरकारबाट आइराखेको छ सभामुख महोदय। तर सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ, हरेक जनता खाद्यान्नबाट, अत्यावश्यक वस्तुबाट, औषधिबाट वञ्चित हुनु पर्दैन भनेर प्रतिबद्धता मौखिक रूपबाट व्यक्त गरेर भएन, व्यवहारमा त्यो देखाउन जरुरी छ भने अर्कोतिर यो रोगलाई नेपालभित्र प्रवेश गर्न नदिनको लागि सरकारले एउटा रणनीति तयार गरेको छैन सभामुख महोदय।
मान्य सदस्य टुङ्ग्याउनु, समय सिद्धियो।
त्यसतर्फ गम्भीर ध्यान आकर्षण गराउनको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद।